नमस्कार,
नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शीतल निवासमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्की बीच भेटवार्ता। जेनजीसँगको सम्झौता मन्त्री परिषदबाट अनुमोदन। सम्झौता कलाविहीन नाटक भएको अध्यक्ष ओलीको टिप्पणी।
भिजिट भिजा प्रकरणमा सहसचिव भट्टराई सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 257 जनालाई विदेश पठाउँदा भ्रष्टाचार जन्य कार्य गरेको अख्तियारको दावी।
11औं महाधिवेशनको अन्तिम तयारीमा एमाले 16 दललाई निम्तो। सर्वसम्मतिको प्रयास अस्वीकार गर्दै ईश्वर पक्षलाई ओलीको काउन्टर। पदाधिकारीमा नेताहरूको हानथान।
म्यानमारमा सेनाले अस्पताललाई निशाना बनाएर गरेको हवाई आक्रमणमा 34 जनाको मृत्यु। डिसेम्बर 28मा हुने निर्वाचन अघि सेनाको व्यापक कारवाही।
र एनपिएलको दोस्रो क्वालिफायरमा लुम्बिनीले विराटनगरलाई दियो 135 रनको लक्ष्य। जवाफी ब्याटिङ गरिरहेको विराटनगरको खराब प्रदर्शन। जित्ने टिमले फाइनलमा सुदूरपश्चिमसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुग्नु भएको छ। सिंहदरबारमा मन्त्री परिषद बैठक लगत्तै उहाँ राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुग्नु भएको जनाइएको छ। सरकारले हिजो मात्रै जेनजीहरूसँग सम्झौता गरेको थियो। उक्त सम्झौता आजै बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको छ भने नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। सरकारले जेनजी प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच भएको सम्झौता बमोजिम जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। गत असोज 5 गते बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाको लागि जाँचबुझ आयोग गठन गरेको थियो। उहाँका अनुसार सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानून समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ।
आयोगको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 2. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता अनुमोदन गर्ने र अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको छ।
जेनजी आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच मङ्सिर 24 गते भएको सम्झौता अनुमोदन गर्ने निर्णय गरेको छ। साथै नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। जेनजी आन्दोलन भएको 3 महिनापछि बल्ल सरकार र जेनजी अगुवाहरूबीच सम्झौता भएको छ। बुधबार साँझ सिंहदरबारमा सरकार र जेनजी बीच 10 बुँदे औपचारिक सम्झौता भए पनि यसको कार्यान्वयनमा भने निकै सकस देखिन्छ। एक रिपोर्ट।
टुटफुट, चर्काचर्की र नाराबाजीका बावजुद अन्ततः जेनजी आन्दोलनले जनआन्दोलनको मान्यता पाएको छ। जेनजी आन्दोलनको आफूहरू पनि स्टेक होल्डर रहेको दावी गर्दै बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका विभिन्न जेनजी समूहहरूबीच 10 बुँदे बृहत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। शहीद परिवारका अभिभावक समेत रहेका शहीद तथा घाइते परिवारका संयोजक भोजविक्रम थापा र सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले पत्रमा हस्ताक्षर गरे। सम्झौता गर्ने क्रममा आन्दोलनको नेतृत्व लिएका सुदन गुरुङलाई जेठो छोरो नै भनेर सम्बोधन गरेकी प्रधानमन्त्री कार्कीले यसलाई ऐतिहासिक उपलब्धिका रूपमा अर्थ्याइन्।
यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ।
3 महिनापछि आन्दोलनलाई दस्तावेजीकरण गर्ने लगायतका 10 बुँदे सम्झौतालाई उपलब्धि मानिरहँदा जेन्जी समूहहरूबीच भने टुटफुटको अवस्था बनेको छ। सम्झौतापछि जेन्जी समूहमा दुई फरक फरक दृश्यहरू देखियो। प्रधानमन्त्री कार्कीले जेठो छोरो भनेका गुरुङ र रक्षा बम लगायतका जेन्जी समूहहरू खुसियाली मनाइरहेका छन् भने असन्तुष्ट पक्षहरू त्यसको विरोधमा छन्। विरोध गर्नेहरूले प्रधानमन्त्री कार्यालयमै सम्झौता पत्र च्यातेर उडाउँदै बचपना हरकत देखाए, जसले प्रधानमन्त्री कार्यालयभित्रै अमर्यादित दृश्य देखियो।
सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टमा हामी स्वीकार्य छैनौँ।
यद्यपि विरोध गर्नेहरूमध्येका मुख्य पात्र अजय सोडारीको जेन्जी आन्दोलनसँग कुनै सम्बन्ध नै नरहेको सुदन गुरुङको टिप्पणी छ। जेन्जीका अगुवा भन्दै सम्झौता स्थल पुगेका सोडारीसहित अन्यले सम्झौता एकतर्फी रूपमा भएको भन्दै विरोध जनाएका थिए। सम्झौतामा सामेल नभएका मिराज ढुङ्गानाले पनि सम्झौता अस्वीकार्य रहेको टिप्पणी गरेका छन्। गुरुङ र बमको गुटले पहिले नै बनाएको मस्यौदा ड्राफ्टमा जबरजस्ती सम्झौता गरेको र उनीहरूले जेन्जीको नाममा देश लुटिरहेको आरोप समेत असन्तुष्ट पक्षले लगाएका छन्।
र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्री वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलन हाइज्याक यही यो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ।
सरकार र जेन्जी बीच सम्झौता भए पनि यसको कार्यान्वयनमा भने जटिलता देखिन्छ। एक त जुटेर जानुपर्ने जेन्जीहरूबीच नै मनमुटाव बढ्दो छ भने अर्कोतर्फ गरिएका केही सम्झौताहरू संविधानसँग नै बाजिने खालका छन्। सम्झौता अनुसार कुनै पनि दलमा एक व्यक्तिले दुई कार्यकाल अर्थात् बढीमा 10 वर्ष मात्र नेतृत्व गर्न पाउने उल्लेख छ। तर यसले नेपालको संविधान र विद्यमान कानुनमाथि नै ठाडै चुनौती दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को धारा 7 ले दल स्वशासित सङ्गठित संस्था हुने व्यवस्था गरेको छ। त्यस्तै धारा 15 मा दलको सङ्गठनात्मक संरचना र पदाधिकारी विधानमा उल्लेख भए बमोजिम हुने स्पष्ट लेखिएको छ। तर जेन्जी र सरकारको सम्झौतामा दुई कार्यकाल मात्रै नेतृत्व गर्न पाउने बाध्यात्मक परिस्थिति सिर्जना गरिएको छ। कानुनी जटिलता र जेन्जी समूहबीचको आरोप प्रत्यारोपका बीच सम्झौता कार्यान्वयन हुने नहुनेमा नै शङ्का छ।
यो कुरामा कार्यान्वयन भयो भने राम्रो छ, भएन भने अब त्यही त नि। यो मुख्य कारण अब त्यही जेठो छोरो कान्छो छोरोहरू होला नि, अब मलाई त थाहा छैन। हरेक नागरिकले क्वेसन उठाउनु पर्यो। यदि कार्यान्वयन हुँदैन भने त्यहाँनिर हामी घाइतेहरू मात्र गएर चाहिँ धर्ना बस्ने होइन क्या, सबले इच एन्ड एभ्री सिटिजनले चाहिँ यो कुरालाई क्वेसन गर्नु पर्यो क्या, अनि मात्र चाहिँ हुन्छ क्या।
यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेन्जी प्रतिनिधि र सरकारबीच भएको सम्झौतालाई कलाविहीन भद्दा नाटक भन्दै टिप्पणी गरेका छन्। उनले वर्तमान सरकारलाई कुनै पनि प्रणाली वा व्यवस्था सम्बन्धी सम्झौता गर्ने अधिकार नै नभएको दावी गरेका छन्।
जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे, जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो।
जेन्जी आन्दोलनको 3 महिना बित्दा राजनीतिक दलहरू तङ्ग्रिएर चुनावमा जुटिसक्दा जेन्जीहरू भने विभाजित भएर बल्ल सम्झौता गर्ने ठाउँमा पुगेका छन्। चुनावको वातावरण बिग्रन नदिन र जेन्जीलाई थुमथुम्याउनकै लागि भए पनि कार्की नेतृत्वको चुनावी सरकारले उनीहरूका माग अनुसारका बुँदामा सम्झौता गरेको देखिन्छ। यीमध्ये कतिपय माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने अवस्था छ। तर 6 महिनाका लागि बनेको सरकारसँग संविधान संशोधन गर्ने म्यान्डेट छैन। त्यसैले पनि अब आउने नयाँ सरकारले कार्यान्वयनको चुनौती सामना गर्नुपर्ने निश्चित छ। संविधानको मर्म विपरीत र अधिकार क्षेत्र बाहिर गएर गरिएको यो सम्झौता तत्कालका लागि भिड साम्य पार्ने अस्त्र मात्र बन्न सक्छ। कानुनी आधार बिनाको यो ऐतिहासिक भनिएको कागजको खोस्टो भविष्यमा कार्यान्वयनको कसीमा घोटिँदा जेन्जीको आन्दोलन फेरि सडकमा पोखिने जोखिम त छँदैछ, साथै यसले राज्यको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। टुटफुट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गर्नुभएको छ। आज सम्पादकहरूसँगको संवादमा उहाँले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताउनुभयो। उहाँले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारले कहाँबाट पायो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकार र जेनजी बीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क गर्नुभयो।
योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो।
अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकारका क्रियाकलाप पूर्णतः गैर कानुनी र असंवैधानिक रहेको आरोप लगाउनु भएको छ। उहाँले जेनजी आन्दोलनको अनुसन्धानका लागि गठित जाँचबुझ आयोगमा बयान दिन जाने कि नजाने आफ्नो व्यक्तिगत कुरा भएको समेत टिप्पणी गर्नुभयो।
अब बाँकी समाचार। भिजिट भिजा दुरुपयोग गर्दै भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन कार्यालयका तत्कालीन प्रमुख एवं सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आज अख्तियार भिजिट भिजा दुरुपयोग प्रकरणमा सहसचिव भट्टराई सहित 7 जना र 2वटा कम्पनीलाई समेत प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गरिएको हो। अख्तियारले 7 चैत 2081 मा सहसचिव भट्टराईलाई पक्राउ गरेपछि भिजिट भिजा प्रकरण सतहमा आएको थियो। विशेष अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार सहसचिव भट्टराईसँगै अधिकृत यज्ञराज अर्याल, ग्रीनलाइन होलिडेका अध्यक्ष बालकृष्ण खड्का, फ्यामिली होलिडेका सञ्चालक दीपक भण्डारी, ग्रीनलाइन सञ्चालक राम खड्का, सहायक कविता पौडेल, जग्गा कारोबारी खेम सुवेदीलाई प्रतिवादी बनाइएको छ। अभियोजन अनुसार प्रतिवादीहरूले 257 जनालाई विदेश पठाए बापत बदनियतपूर्वक सेटिङ गरी रिसोर्ट लिए भ्रष्टाचार जन्ने कार्य गरेको अख्तियारले दावी गरेको उहाँको भनाइ छ।
घुस रिसोत तथा सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। यसको मुख्य विषय 257 जना मानिसलाई विदेश पठाए बाबत भिजिट भिसामा विदेश पठाए बाबत बदनियतपूर्वक सेटिङ गरी घुस रिसोत लिई भ्रष्टाचार जन्ने कार्य गरेको भन्ने अख्तियारको मुख्य दाबी छ। र यो घुस रिसोत मुद्दामा तत्कालीन अध्यागमन अधिकृत प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई उहाँलाई 79,80,000 बिगो, तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्याललाई 8 लाख बिगो, ग्रिन लाइन होलिडेज प्रालीका सञ्चालक बालकृष्ण खड्कालाई 30,20,000 बिगो, फ्यामिली होलिडेज ट्राभल्स एन्ड टुर्सका सञ्चालक दीपक भण्डारी उप 10,60,000 बिगो।
भिजिट भिजा दुरुपयोगको प्रकृति अनुसार बिगो माग दावी गरिएको समेत उहाँले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नुपर्छ भने कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा दिनुभएको छ। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा उहाँले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगको घोतक भन्नुभएको हो। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। यस्तै पूर्व गृहमन्त्री रमेश लेखकले विषम परिस्थितिका कारण भदौ 23 गते जेनजी आन्दोलनमा गोली चलेको दावी भएको छ। उहाँले प्रदर्शनकारीहरूको हताहती हुनुमा आफ्नो कुनै भूमिका नरहेको जिकिर गर्नुभएको छ। जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने मागसहित दायर रिट निवेदनको जवाबमा तत्कालीन गृहमन्त्री लेखक 21 जनाको हताहती हुने गरी भएको बल प्रयोगको जिम्मा लिन अस्वीकार गर्नुभएको छ। यस्तै काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले उच्च पदस्थ अधिकारीहरूको समन्वयमा भदौ 23 गते जेनजी आन्दोलनमा आफूहरूले बल प्रयोगको निर्देशन दिएको बताउनु भएको हो। यस्तै पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेता डाक्टर आर्जु राणा देवालले भदौ 24 गते बुढानीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाइएको दावी गर्नुभएको छ। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै उहाँले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गर्नुभएको हो। यति बेला एमालेका दुई समूह सम्पादक भेला गर्न मैदानमा भिडिरहेका छन्। विश्वमा विरलै हुने गर्छ सम्पादक भेला। अमेरिका जस्तो शक्तिशाली देशमा पनि पत्रकार भेला हुन्छ, तर नेपालमा सम्पादक भेलाको ठूलो नाटक हुँदै आएको छ। त्यो नेताहरूले गराइरहेका छन्। त्यसमा पनि यो अहिले एमाले भित्र महाधिवेशन लक्षित रूपमा चलिरहेको छ, किनकि अनेक प्रहसन गर्नमा एमाले यसै पनि माहिर छ। झन् यति बेला दुई समूहमा बाँडिएको एमाले यस्ता नयाँ तिकबाजीमा प्रतिस्पर्धामा उत्रिरहेको छ। एक रिपोर्ट।
महाधिवेशनमा एकापसमा भिडिरहेका एमालेका दुई समूह हुन्, अध्यक्ष केपी शर्मा ओली पक्ष र पूर्व उपाध्यक्ष विद्या भण्डारी पक्ष। हुन त विद्या भण्डारी पक्षबाट मैदानमा लडाकु बनेर मुठी कसेका छन् ईश्वर पोखरेल। ओली पक्षबाट भने अध्यक्ष ओली आफै पाखुरा सुर्केर मैदानमा ओर्लिएका छन्। 11औं महाधिवेशन नजिकै गर्दा नेकपा एमाले भित्र र बाहिर भीषण शीत युद्ध चलिरहेको छ। हुन त यो युद्धको सुरुवात अध्यक्ष ओली आफैले गरेका हुन्। उमेर हदको मापदण्ड आफू अनुकूल बनाएर 10औं महाधिवेशनपछि ओली झन कडा रूपमा प्रस्तुत भइरहेका छन्। अहिले प्रतिस्पर्धामा उत्रिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विरुद्ध ओली निरन्तर विष वमन गरिरहेका छन्। महाधिवेशन मार्फत तेस्रो पटक अध्यक्षमा तेहिरिन चाहेका ओलीलाई ईश्वर पोखरेलले च्यालेन्ज गरे। अर्थात् उनले भने, यदि अध्यक्ष पदको उम्मेद्वारीबाट पछि हट्न तयार हो भने आफूले पनि उम्मेद्वार नदिने बताए।
सहमति चाहिँ किन सहमतिप्रति त्यस्तो नहोस् भन्ने चाहेको त होइन, सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा हामीले भनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने र उहाँले महाधिवेशनको हलमा औपचारिक ढङ्गले अबको लिडरसिप फलानु भनेर प्रस्ताव गर्नुभयो भने सहमति हुन सक्छ।
अर्थात् अध्यक्ष ओली बाहेक अरूको नाममा आफू सहमति गर्न तयार रहेको ईश्वरको दावी छ। तर बिहिबारको सम्पादक भेलामा ईश्वरलाई उत्तर दिएका ओलीले कुनै हालतमा उम्मेदवारी दिनबाट पछि नहट्ने बताए। अघिल्लो दिनमा ईश्वर पोखरेलको झैं ओलीले बिहिबार सम्पादक भेला पारेर गाली गलोजमा समय खर्चिए। बाहिर बाहिर भनेर हुन्छ, मसँग भन्नु पर्यो नि भन्दै ओलीले पोखरेललाई प्रत्युत्तरमा भनेका छन्, म दबावमा काम गर्दिन, करकापले हुन्छ र। यता ओलीले सम्पादकहरू समक्ष भडास पोखिरहँदा उता वरिष्ठ उपाध्यक्ष पोखरेल भने च्यासलको कार्यालय पुगेर आफ्ना नेताहरूसँग जसरी पनि चुनाव जितेर देखाउने भलाकुसारी गरेका छन्।
भनेपछि यहाँ हेर्नुहोस् है, सँगैमा हामीलाई कफी भन्नु भएन। हाम्रो पक्षपात हेर्नुहोस् है, यहाँ पक्षपात कफी भन्ने छँदै छैन।
हामीलाई त चिया पनि भन्नु
छैन।
पूर्व सांसद मान्य सूर्य थापाको सपोर्ट कता अब? नेतृत्व यथावत राख्ने पक्षमा कि रूपान्तरणको पक्षमा?
सोधेर थाहा छ, त्यो मन मनमा थाहा छ।
हुन त राजनीतिक हिसाबले पनि ईश्वरको इतिहास ओली भन्दा सानो छैन। कम्युनिस्ट राजनीतिमा जेल जीवन बाहेक अन्य कोणबाट हेर्दा ओली भन्दा पोखरेलकै योगदान बढी देखिन्छ। विगतमा समेत ईश्वर पोखरेल जहाँ उभिए उही संस्थापन बन्ने गरेको तथ्य छ। तर 14 वर्षको जेल जीवन, 4 पटक प्रधानमन्त्री र 2 कार्यकाल एमालेको अध्यक्ष बनेपछि ओलीको शक्ति जब्बर बनेको छ। तथापि पोखरेललाई यतिबेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पूर्ण साथ रहेको छ। एमालेमा रहँदा माधव नेपाल पक्षमा सक्रिय ठूलो समूहको समेत ईश्वर पोखरेललाई सहयोग गरिरहेका छन्।
त्यसमा पनि अध्यक्षमा उम्मेदवारी दिएर ईश्वर पोखरेलले सैद्धान्तिक र नीतिगत रूपमा जितिसकेको चुनाव प्राविधिक भएकाले ओलीले जित्न सक्ने विश्लेषण भइरहेका छन्।
ओली त हारिसक्नुभयो भन्दैछु त म। नैतिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा उहाँ हारिसक्नुभयो। कम्प्रिहेन्सिभ डेमोक्रेसी हो उहाँको सिद्धान्त र केही चाटुकारहरूको चाहिँ भृत्य मण्डलीलाई तयार पारेर जाने उहाँको विचार हो त्यो। भोलि ती त तपाईँको के भनेदेखि यो छिचिमेरा जस्तो भोलि समाप्त भएर जान्छन्। भोलि अर्कोले अलिकति खान्की दियो भने उतै जान्छन्। सिद्धान्त विचारले निष्ठाले बोके बसेको मान्छे मात्रै ठिङ्ग उभिन सक्छ, 60 साल जस्तो।
तर पनि पूर्व माओवादीबाट आएका रामबहादुर थापादेखि लेखराज भट्टसम्मको साथ र आफ्नै कोर टिमको भरपूर मायाका कारण ओली झन्झन हौसिएका छन्। ईश्वर पोखरेलले जेनजी आन्दोलनको छानबिन समितिमा बयानका लागि ओली जानुपर्छ भनिरहँदा ओली भने छानबिन समितिलाई गैरकानूनी संज्ञा दिइरहेका छन्। ओली कारबाही वा छानबिनको दायरामा तानिए अथवा पक्राउ परे एमाले राजनीति अर्को कोर्समा प्रवेश गर्नेछ। मुख्यतः यति बेला नेतृत्वको चयनका लागि एमालेको शीत युद्धमा दुई समूह मैदानमा भिडिरहेका छन्। नेतृत्वमा विजयको ट्रफी ओलीले हात पार्लान् वा पोखरेलले पाउलान्, त्यसको परिणाम हेर्न भने एमाले महाधिवेशनको फाइनल दिनसम्म कुर्नुपर्नेछ।
नेकपा एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय चासलमा बसेको महाधिवेशन मूल व्यवस्थापन सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेता महेश बर्तौलाले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार एमाले भौतिक उपस्थिति हुनका लागि विदेशी राजनैतिक दलहरूलाई आमन्त्रण नगरिएको, बरु विभिन्न देशका 26वटा राजनैतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको छ। एमालेको 11औं महाधिवेशन मङ्सिरको 27 गतेबाट 29 गतेसम्म काठमाडौँमा सुरु हुँदैछ, जसमा नेपालमा रहेका विभिन्न 16 राजनैतिक दलहरूलाई आमन्त्रण गरिएको छ।
यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। यो महाधिवेशनलाई असाध्यै भव्यताका साथ सम्पन्न गर्नका लागि व्यवस्थित ढङ्गबाट र ऐतिहासिक ढङ्गबाट सम्पन्न गर्नका लागि विभिन्न समितिहरू पनि बनेको छ। त्यस साथसाथै ती सबै समितिहरू सँगै मूल महाधिवेशन व्यवस्थापन सचिवालय पनि निर्माण भएको छ। त्यो महाधिवेशन सचिवालय महाधिवेशन व्यवस्थापन सचिवालयको आज हामीले बैठक बस्यौँ। सामान्यतया अब यो महाधिवेशन पूर्व सम्पन्न गर्ने बैठक यो अन्तिम नै, करिब करिब हामी अन्तिम बैठक नै बस्यौँ आज।
उहाँले नेकपा एमाले युवाहरूलाई महत्त्वपूर्ण स्थान दिने पनि बताउनुभयो। 165वटा निर्वाचन क्षेत्रबाट हरेक 4 जना प्रतिनिधिमा एकजना 40 वर्ष मुनिका युवालाई समेट्ने गरी कानुनी वैधानिक सुनिश्चितता गरिएको समेत उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कंग्रेसको देशभरको क्षेत्रबाट धमाधम उम्मेद्वार सिफारिस हुन थालेको छ। यसका लागि कतिपय निर्वाचन क्षेत्रमा सहमतिका आधारमा उम्मेद्वारको नाम टुङ्गाइएको छ भने कतिपय क्षेत्रमा आधा दर्जन बढी उम्मेद्वारको नाम सिफारिस भएका छन्। अहिलेसम्म को कहाँबाट सिफारिस भए त? एक रिपोर्ट।
आगामी फागुन 21 गते प्रतिनिधि सभा र माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेसमा देशभरबाट नाम सिफारिस हुने क्रम जारी छ। मंगिर मसान्तसम्म केन्द्रमा आइपुग्ने गरी उम्मेदवारी सिफारिस गर्न मातहतका पार्टी कार्यालयलाई निर्देशन दिएसँगै देशभरबाट उम्मेद्वार सिफारिस भएकाको नाम सार्वजनिक भइरहेको छ। कांग्रेस विधानको धारा 30, धारा 33(2) तथा धारा 69 बमोजिम केन्द्रीय कार्यसमिति बैठकको निर्णयपछि प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक तर्फ तथा राष्ट्रिय सभामा उम्मेद्वार सिफारिस भएका छन्। योग्यता पुगेका व्यक्तिहरूबाट प्रत्यक्षतर्फका लागि बढीमा एक महिला सहित 3 जना र समानुपातिक तर्फ समावेशी सिद्धान्तलाई ध्यानमा राखेर कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम निर्णय गरेर सिफारिस गर्न निर्देशन दिएको थियो। सभापति शेरबहादुर देउवा राजनीतिबाट सन्यास लिने चर्चाका बीच डडेलधुराबाट उनको नाम सिफारिस भएको छ। देउवा 2048 सालदेखि 2079 सम्म 7 पटक भएका प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट प्रतिस्पर्धा गरेर सबैमा निर्वाचित भएका छन्। देउवा 2046 सालको जनआन्दोलन सफल भएपछि अहिलेसम्म भएका सबै निर्वाचन लड्ने र अपराजित रहने एकमात्र नेता हुन्। 7 पटक प्रतिस्पर्धा गरेर निर्वाचित देउवाले यो निर्वाचनमा 8औं पटक भिड्ने तयारी गरेका छन्। देउवा 48 सालमा गृहमन्त्री र 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। यस्तै सुर्खेत क्षेत्र नम्बर 1 बाट उपसभापति पूर्णबहादुर खड्काको नाम एकल सिफारिसमा परेको छ। 2079 सालमा पनि खड्काको नाम एकल सिफारिसमा परेको थियो। उनी त्यही क्षेत्रमा उम्मेद्वार भएर विजयी भएका थिए। यस्तै अर्का उपसभापति धनराज गुरुङको नाम स्याङ्जा 1बाट र 2बाट सिफारिस भएको छ। गुरुङ 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जा 2बाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। महामन्त्री गगन कुमार थापाको नाम भने 4 जिल्लाबाट सिफारिस भएको छ। थापाको नाम काठमाडौँ क्षेत्र नम्बर 4बाट एकल सिफारिस भएको हो। त्यो बाहेक थापाको नाम सर्लाही चाल, रोल्पा र धनकुटाबाट पनि सिफारिस भएको छ। थापा यसअघि भएका 3 निर्वाचनमा काठमाडौँ 4बाट प्रतिस्पर्धा गरेर निर्वाचित भएका थिए। यस्तै एकल सिफारिसमा अर्का महामन्त्री विश्वप्रकाश शर्माको नाम झापा क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ सिफारिस भएको छ। 2079को निर्वाचनमा झापा 1बाटै नेकपा एमालेका उम्मेद्वार अग्नि खरेललाई हराएर शर्मा विजयी भएका थिए। यसैगरी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना मकवानपुर क्षेत्र नम्बर 1, अर्का सहमहामन्त्री महेन्द्र यादव धनुषा क्षेत्र नम्बर 4, सहमहामन्त्री भीष्मराज आङदाङबे पाँचथर, सहमहामन्त्री जीवन परियार कास्की क्षेत्र नम्बर 1, सहमहामन्त्री किशोर सिंह राठौर बाँके क्षेत्र नम्बर 3 र सहमहामन्त्री बद्री पाण्डे बाजुराबाट सिफारिस भएका छन्। उनीहरू सबै गत निर्वाचनमा अहिले सिफारिस भएको निर्वाचन क्षेत्रबाटै निर्वाचित भएका थिए। यस्तै पूर्व परराष्ट्र मन्त्री समेत रहेकी केन्द्रीय सदस्य आर्जु राणा देउवा कैलाली क्षेत्र नम्बर 5बाट उम्मेद्वार सिफारिस भएकी छिन्। आर्जु सहित 4 जना सिफारिस हुँदा उनको नाम भने 1 नम्बरमा परेको छ। 2079को चुनावमा राणा समानुपातिक तर्फबाट सांसद बनेकी थिइन्। यस्तै पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडको नाम रूपन्देही 3बाट पहिलो नम्बरमा सिफारिसमा परेको छ। कांग्रेसका प्रवक्ता समेत रहेका प्रकाश शरण महत गृह जिल्ला नुवाकोट 1बाट चुनाव लड्ने चाहना राखेकोमा उनको नाम भने काठमाडौँ 5बाट सिफारिस भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिले महत र प्रदीप पौडेल सहित प्रत्यक्षमा रजनी थापा, भैरव सापकोटा र सरिन घिमिरेको नाम सिफारिस परेको छ। नेता पौडेल 2079 सालको चुनावमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए भने महत समानुपातिकमा निर्वाचित भएका थिए। यस्तै कांग्रेस इतर समूहका नेता डाक्टर शेखर कोइरालाको नाम पनि मोरङ क्षेत्र नम्बर 6बाट एकल सिफारिसमा परेको छ। कोइराला 79मा यही क्षेत्रबाट निर्वाचित भएका थिए। पूर्व उपसभापति विजय कुमार गच्छादारको नाम सुनसरी क्षेत्र नम्बर 3बाट सिफारिस हुँदा अर्का पूर्व उपसभापति विमलेन्द्र निधि धनुषा क्षेत्र नम्बर 3बाट एकल सिफारिसमा परेका छन्। 2079मा समानुपातिक प्रणालीमा बसेका निधि त्यसअघि यही क्षेत्रबाट निर्वाचन लड्दै आएका छन्। पूर्व मन्त्री प्रकाशमान सिंह काठमाडौँ क्षेत्र नम्बर 1बाट सिफारिसमा परेका छन्। सिंह 2079को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार बनेर निर्वाचित भएका थिए। यस्तै पूर्व उपसभापति गोपालमान श्रेष्ठको नाम स्याङ्जा क्षेत्र नम्बर 2बाट सिफारिसमा परेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि एउटा मात्रै निर्वाचन क्षेत्र भएको हिमाली जिल्ला रसुवाबाट इन्जिनियर मोहन आचार्यको एकल नाम सिफारिसमा परेको छ। आचार्य यसअघि पनि लगातार दुई पटक रसुवाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1ले प्रतिनिधि सभा प्रत्यक्षतर्फ पूर्व मन्त्री मोहन बहादुर बस्नेतको एकल नाम सिफारिस गरेको छ। 79 मङ्सिरमा भएको निर्वाचनमा बस्नेत सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। आगामी फागुनमा हुने प्रतिनिधि सभा र माघमा हुने राष्ट्रिय सभा निर्वाचनलाई लक्षित गर्दै सिफारिस भएका उम्मेद्वारको नाम जिल्ला कार्य समितिमा आइपुगेको छ। अब जिल्ला प्रदेश हुँदै केन्द्रसम्म सिफारिस भएर नाम आएपछि चुनावका लागि नाम टुङ्ग्याइनेछ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
दलहरूका तर्फबाट जेनजी आन्दोलनको सम्मान गर्ने अग्रभावमा थिए नेपाली कंग्रेसका नेताहरू। सभापति शेरबहादुर देउवाले त बदलिएको परिस्थिति भन्दै पार्टीको निर्णय गर्ने प्रक्रियाबाट केही समय अलग भएर लोकतान्त्रिक चरित्र र नैतिकता देखाएको भन्दै वाहवाही पनि पाए। तर पछिल्ला केही गतिविधिले कंग्रेस समेत सुध्रिन तयार नभएको संकेत देखाइरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि फेरिएको भनिएको नेपाली काङ्ग्रेसमा के के सुधार पाउनुभयो?
पुसमा महाधिवेशन गर्ने भनिएको छ, तर कांग्रेस बदलिने टुङ्गो छैन, अनुहार बदलिने टुङ्गो छैन, प्रवृत्ति र शैली बदलिने टुङ्गो छैन। एमालेको नेतृत्वले सुध्रिँदै नसुध्रिने बरु बिग्रे पो भए पो सुध्रिनु भनेर उल्टै प्रश्न गरिरहेका बेला सुध्रने प्रण गरेको कांग्रेस पनि बिग्रिँदै गएको संकेत देखिएका छन्। सत्ता गुम्दा र आक्रमणको शिकार बन्दा समेत नेताहरू फ्ल्यासब्याकमै गएर उही चरित्र दोहोर्याइरहेका छन्। कांग्रेसले अहिले पनि प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम उम्मेद्वार छानिरहेको छ। तल्लो तहबाट आकांक्षीहरूको सूची चरणबद्ध रूपमा केन्द्रमा पुग्दैछ, तर त्यहाँ धेरैजसो एकल सिफारिस भएका उम्मेद्वारहरू दोहोरिएका छन्। वैकल्पिक सूचीमा समेत पुरानाहरूकै रजगज छ। रूपन्देही 3 मा सम्भवतः पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै उम्मेद्वार बन्नेछन्। उनीसहित 6 जनाको नाम सिफारिस गरिए पनि उनको नाम सुरुमै राखिएको छ। खाँड उनै व्यक्ति हुन् जो नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त हुन्। अहिले पनि यो मुद्दा टुङ्गिएको छैन। सिन्धुपाल्चोक 1 मा मोहनबहादुर बस्नेत एकल सिफारिस भएका छन्। बस्नेत विरुद्ध अहिले पनि विशेष अदालतमा टेरामक्स खरिद प्रकरणको मुद्दा विचाराधीन अवस्थामा छ। पाल्पामा नयाँ युवा अनुहार सन्दीप राणा एकल सिफारिसमा परेका छन्, तर उनी भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव रहेको खुलेको छ। पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, विश्वप्रकाश शर्मा लगायत नेताहरू एकल सिफारिसमा परेका छन्। यतिसम्म कि सुरक्षित ठाउँ खोज्न महामन्त्री गगन थापाकै नाम 4-4 ठाउँबाट सिफारिस गरिएको छ। यता जेन्जी आन्दोलनका क्रममा प्रत्यक्ष यातना भोगेका देउबा दम्पति समेत चुनाव लड्न तम्सिएका छन्। जिन्दगीभर चुनाव नजितेर समानुपातिकबाट सुटुक्क सांसद हुँदै मन्त्री बनेकी आर्जु फेरि चुनाव लड्न तम्सिएकी छिन्। चुनावमा होमिनुलाई मात्र प्रश्न उठाउन मिल्दैन, तर टेस्टेड एन्ड फेलियर नेतृत्वबाट के आश भन्ने प्रश्न चाहिँ छ। उनका पति कांग्रेस सभापति शेरबहादुर देउबा पनि अन्तिम पटक भन्दै डडेलधुराबाटै आठौं पटक चुनाव लड्ने तयारीमा छन्। सांघातिक आक्रमणमा पर्दा समेत 2048 साल यता डडेलधुराका जनतालाई कति सम्पन्न बनाएर के दिन बाँकी छ भन्ने प्रश्नको जवाब उनीसँग छैन, तर बाचुन्जेल चुनाव लडिरहनुपर्छ भन्ने चेत चाहिँ अझै पनि बाँकी छ।
होइन, यो गम्भीर समस्या रहेछ क्या नेपालको राजनीतिक नेताहरूको रोग नि। एउटा दिल्लीमा भिखारी रहेछ हेर्नुहोस्, भिख मागेर 3 तला घर बनाएछ। अब बाबुआमा सन्तानले के भनेछ भने भिख नमाग न बाबु, अब हाम्रो बेइज्जत भयो भन्दाखेरि त्यसले के भनेछ भने मलाई भिख नमागी भातै रुच्दैन, निन्द्रै लाग्दैन, अब के गर्नु? यो रोग हो क्या। अब यो रोग चाहिँ के भन्दाखेरि कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ अब जनताले जन अभिमतबाट चाहिँ तपाईँको अब त्यहाँ पराजित गरेर देखाउनु पर्यो।
कांग्रेसले उम्मेद्वार सिफारिस गर्न बनाएको मापदण्डमा दोषी ठहर भएकालाई उम्मेद्वार नबनाउने भनिए पनि नैतिक र सार्वजनिक प्रश्न उठेका व्यक्तिहरूलाई उम्मेद्वार बन्नबाट वञ्चित गरिएको छैन। प्रश्न उठेकै व्यक्तिहरू एकल सिफारिसमा पर्दा कांग्रेसको पुरानै ग्याङ संसद पुग्ने निश्चित छ। नैतिकताको खडेरीमा केही यस्ता नेताहरू पनि भेटिएका छन् जो आफै अब चुनाव नलड्ने भन्दै पछि हटिरहेका छन्। जेन्जीको भावना अनुसार काम गर्ने भन्दै नेता राजन केसीले चुनाव नलड्ने घोषणा गरेका छन्। केसी उनै व्यक्ति हुन् जसले दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँमा पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेका थिए। उनी विघटित प्रतिनिधि सभामा काठमाडौँ 10 का सांसद हुन्। यता धादिङ 2 का सांसद रामनाथ अधिकारीले पनि चुनाव नलड्ने घोषणा गरेका छन्। उनी पहिलो मन्त्री थिए जसले ओली नेतृत्वको सरकारले जेन्जीमाथि चरम दमन गरेको भन्दै आपत्ति जनाउँदै मन्त्री पदबाट राजीनामा दिएका थिए। उनै अधिकारी जेन्जीको भावना भन्दै चुनाव नलड्ने घोषणा गर्ने पहिलो नेता पनि बनेका छन्।
अनेक सन्दर्भ उठेका छन्। यो सन्दर्भलाई ध्यानमा राखेर म यो उम्मेदवारीबाट बाहिरै रहने प्रण मैले गरेको छु। तर यति कुरा भनिरहँदा यो निर्वाचन जिताउने जिम्मेवारी पनि मसँग छ। मलाई राम्रो ढङ्गबाट जानकारी छ। आजभन्दा 3 वर्ष अगाडि तपाईँहरू सबैलाई लिएर चाहिँ म के अरे गाउँ गाउँ र बस्ती बस्ती चारेको थिएँ। त्यो बस्ती बस्ती र गाउँ गाउँमा जाने उद्देश्य मसँग छ।
कांग्रेसको चरित्र उम्मेद्वार छनौटमा मात्र होइन, आन्दोलनपछि विकसित कैयन राजनैतिक घटनाक्रममा पनि उदाङ्गो भएको छ, जसले कांग्रेस सुध्रिएको छैन भन्ने संकेत गर्छ। केन्द्रीय राजनीतिलाई घनचक्करमा फसाएको कांग्रेस आन्दोलन लगत्तै मधेसमा सरकार बनाउन अघि सर्यो। सभापति देउबा चुपचाप छन् भनेकै समयमा ओलीसँग भेटेर संसद पुनर्स्थापनाको बाटोमा अग्रसर बनेका छन्। सकेसम्म प्रतिनिधि सभामै नभए राष्ट्रिय सभामा भए पनि गठबन्धन गर्ने प्रस्ताव गर्छन्। माओवादीसँग पनि यसै गरी हिमचिम बढाइरहेका छन्। पार्टीमा समेत नेतृत्व हस्तान्तरण गर्न तयार रहेको भनिए पनि आफू निकटका कुनै वृद्ध नेतालाई नै समर्थन गर्ने संकेत देउबाले देखाएको स्रोत बताउँछ। यस्तो अवस्थामा केही तेस्रो तहका नेता बाहेक कांग्रेस पनि सुध्रिएको कुनै गुन्जायस देखिँदैन। यो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। केही समय अघि जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको संसद भवनको क्षति अवस्थाबारे जानकारी लिन पूर्व राष्ट्रपति भण्डारी स्वयं भवन परिसरमा पुग्नु भएको हो। निरीक्षणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले संसद भवनको मुख्य गेट, सभाहल, बैठक कक्ष लगायतका क्षेत्रमा भएको तोडफोड र आगजनीबाट पुगेको क्षतिको प्रत्यक्ष अवलोकन गर्नुभयो। उहाँले क्षतिग्रस्त संरचना तथा सामग्रीहरू नजिकबाट हेर्नु पनि भएको थियो।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा आज पनि स्थगित गरिएको छ। न्यायाधीश द्वय तेज नारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा राखिएको हो। आज न्यायाधीश सागर विष्टको आफन्त जाहेरवाला कानून व्यवसायी परेका कारणले स्थगित गरिएको जनाइएको छ। बुटौलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोजनमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको पेशी कार्तिक 13 गतेपछि निरन्तर सरिरहेको छ। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 16 गते रिहा गर्न स्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा रहेका छन्। भारतको पर्यटकीय गन्तव्य गोवाको एक नाइट क्लबमा लागेको आगलागीमा परी मृत्यु भएका 5 नेपालीको शव परिवारलाई हस्तान्तरण गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासका अनुसार मृत्यु भएका 5 मध्ये 4 जनाको शव मंगलबार र बुधबार गरेर नेपाल ल्याइएको थियो। दूतावासका नायब प्रमुख सुरेन्द्र बहादुर थापाका अनुसार एकजनाको शव भने परिवारको सदस्यले भारतमै बुझेर हरिद्वारमा अन्त्येष्टि गरिसकेका छन्। दूतावासले सार्वजनिक गरेको विवरण अनुसार घटनामा दाङ घोराईका चूर्णबहादुर पुन, सिन्धुली दुधौलीका ललित बहादुर कटवाल, विवेक छेत्री, झापाका सबिन विश्वकर्मा, डडेलधुराका मनोज झोरा र टीकाराम विकको मृत्यु भएको थियो। दुधौलीका विवेक छेत्री रोजगारीको सिलसिलामा 5 वर्षदेखि गोवाको नाइट क्लबमा काम गर्दै आएका थिए। आगलागीको उक्त घटनामा जम्मा 25 जनाको मृत्यु भएको भारतीय अधिकारीहरूले जनाएका छन्, जसमा 5 जना पर्यटक समेत थिए। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। शीतल निवासमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्की बीच भेटवार्ता। जेनजीको सम्झौता मन्त्री परिषदबाट अनुमोदन। सम्झौता कलाविहीन नाटक भएको अध्यक्ष ओलीको टिप्पणी।
भिजिट भिजा प्रकरणमा सहसचिव भट्टराई सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 257 जनालाई विशेष विदेश पठाउँदा भ्रष्टाचारजन्य कार्य गरेको अख्तियारको दावी।
11औं महाधिवेशनको अन्तिम तयारीमा एमाले 16औं दललाई निम्तो। सर्वसहमतिको प्रयास अस्वीकार गर्दै ईश्वर पक्षलाई ओलीको काउन्टर, पदाधिकारीमा नेताहरूको हान्था।
म्यानमारमा सेनाले अस्पताललाई निशाना बनाएर गरेको हवाई आक्रमणमा 34 जनाको मृत्यु। डिसेम्बर 28मा हुने निर्वाचन अघि सेनाको व्यापक कारबाही।
र विराटनगरलाई हराउँदै लुम्बिनी पहिलो पटक एनफिल्डको फाइनलमा, दोस्रो क्वालिफायरमा विराटनगर 40 रनले पराजित। शनिबार सुदूरपश्चिमसँग उपाधिका लागि खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।